प्रधानमन्त्री बालेन्द्र शाहले अस्ति नुवाकोटमा बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था अवलोकन गरी फर्किएपछि सरकारले गरिरहेका गतिविधिबारे 20 बुँदामा प्राथमिकताबारे सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जालबाट उक्त अवलोकनका क्रममा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएकामा सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिएको बताएका छन्। उनले अवस्था अझै चुनौतीपूर्ण रहेको र राज्यका सबै संयन्त्र पूर्ण क्षतिमा परिचालन भएका बताएका छन्। उनले भनेका छन्, अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु हो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब सबै थरी काङ्ग्रेसको एकबद्ध दुई जिम्मेवारी रहेको बताएका छन्। उनका अनुसार पहिलो जिम्मेवारी सबै एक भएर रसुवाको बाढीले खडा गरेको विपद केन्द्रीय जिम्मेवारी पूरा गर्न लाग्ने हो। दोस्रो जिम्मेवारी भने महाधिवेशनसँग सम्बन्धित छ। पार्टीको 15औं महाधिवेशनको पूर्वनिर्धारित सेड्युल कार्यवाहनमा लाग्ने हो। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानीका क्रममा सभापति शर्माले भने, सर्वोच्च अदालतले हिजो काङ्ग्रेसको 15औं महाधिवेशन गर्ने बाटो खोलेको थियो। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितले दायर गरेको रिटमा अन्तर्कालीन आदेश जारी गर्न अस्वीकार गरेको हो। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। रसुवा बाढीमा बगेर बेपत्तामध्ये चितवनमा मात्र हालसम्म कुल 135वटा शव सङ्कलन भइसकेका छन्। तीमध्ये पहिचान प्रक्रिया सहज बनाउन भरतपुर स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान हलमा स्थापना गरिएको अस्थायी पहिचान कक्षमा शवहरू ल्याइएको छ। चितवनका एसपी रामेश्वर पौडेलका अनुसार शवलाई व्यवस्थित रूपमा राख्न 7वटा डेकर बनाइएको छ। शवको सुरक्षाका लागि रातिको समयमा सुरक्षाकर्मी खटिनेछन्। शव बिग्रिन नदिन माइनस डिग्रीको तापक्रम कायम हुन्छ। चिकित्सकले शवलाई सफा गरी महिला, पुरुष र उमेर छुट्याएर स्पष्ट फोटो खिचेका छन्। यी फोटो आज बिहान 7 बजेदेखि सोही औद्योगिक सङ्कलन ठूलो हलभित्र प्रदर्शन गरिएको एसपी पौडेलले जानकारी दिए। शव पहिचानका लागि आउने पीडित परिवारका लागि चितवन प्रशासनले निशुल्क होटलमा बस्ने व्यवस्था मिलाएको छ। हिमालयन रिइन्सुरेन्स लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत सीईओ अप्सना पौडेल पक्राउ परेकी छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पौडेललाई बिहिबार पक्राउ गरिएको एसएसपी अनुपम शमशेर जबराले जानकारी दिए। पौडेललाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गरिएको हो। नेपाल बीमा प्राधिकरणले गरेको ट्रस्ट इन्सुरेन्स ब्रोकरमा निरीक्षण गरी प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदन अनुसार पौडेलले बीमा ऐन 2079 अनुसार कसुर गरिएको आरोप छ। उनले बीमा लेख जारी गर्दा, बीमा गरिएको सम्पत्ति तथा दायित्वको क्षति मूल्याङ्कन गर्दा, बीमा दाबी भुक्तानी गर्दा वा बीमा व्यवस्था सञ्चालनको क्रममा अनियमितता गरेको वा आर्थिक दुरुपयोग गरेको आरोप छ। भोटेकोशी बाढीले बगाएर ल्याएका 39 जनाको शव पोखरा ल्याइएको छ। तनहुँमा भेटिएका 9 र नवलपुरमा भेटिएको 30 शव राख्ने ठाउँ अभाव भएपछि पोखरा ल्याइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले जानकारी दिए। तनहुँ र नवलपुरमा राख्ने ठाउँ नभएपछि पोखरामा 39वटा शव ल्याइएको हो। उनले भने, अझै थप शव पठाउने कुरा भएको छ। बाढीले बगाएर ल्याएका शवको पहिचान खुल्न सकेको छैन। पोखरामा ल्याइएका शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, Gandaki medical college, Manipal medical college र चरक अस्पतालमा राखिएको छ। सहायक प्रिय बरालका अनुसार कास्कीबाट भोटेकोशी बाढीमा परेर 16 जना बेपत्ता भएको सूचना आएको छ। उनीहरूका परिवारले आफ्ना आफन्त बाढीमा परेको भन्दै खोजतलासीका लागि प्रशासनमा जानकारी गराएका हुन्। बेपत्ता भएका मानिसको सङ्ख्या पनि थपिने क्रममा छ। थप शव पोखरा आउँदैछन्। बरालले भने, हाम्रो क्षमताले भ्याएसम्म व्यवस्थापन गर्छौँ। बरालका अनुसार पोखरामा एकैपटक 72वटा शव राख्न सक्ने क्षमता छ। रसुवा त्रिशेली कोरिडोरमा आएको भीषण बाढीले कुल 675 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल एन्पाले जनाएको छ। बिहिबार इप्पान अध्यक्ष मोहन कुमार डाङ्गीले बाढीले सबस्टेसन समेत प्रभावित भएपछि विद्युत प्राधिकरणबाट 431 मेगावाट विद्युत डिग्री बाहिर गएको बताए। उनका अनुसार निजी क्षेत्रका मात्रै 9 जलविद्युत आयोजनामा क्षति पुगेको छ, जसमध्ये सञ्चालनमा रहेका 4 आयोजनाको 158 मेगावाट र निर्माणाधीन 5 आयोजनाको 342 मेगावाट क्षमता रहेको छ। उनले भीषण बाढीमा परी जलविद्युत आयोजनामा कार्यरत ठूलो सङ्ख्यामा कर्मचारी तथा कामदार समेत सम्पर्कविहीन भएको बताए। उनले निजी क्षेत्रबाट सञ्चालन जलविद्युत आयोजनामा कार्यरत 338 जना कर्मचारी तथा कामदार सम्पर्कविहीन भएको बताएका छन्।